तपाईँ मेरो पीडा सुन्न आएको कि मेरो आँसु दुनियाँलाई देखाउन आएको? भनेपछि मेरो आँसुको व्यापार गर्नु पो आएको हो?
अलिअलि मिलाएर रुनु पो भनेको त। त्यो मैले के भनेको छु र अरू दर्शकहरूले त्यही रुचाउनुहुन्छ, त्यही हेर्नुहुन्छ, तपाईँलाई चाहिँ माया गर्नुहुन्छ, तपाईँलाई चाहिँ सहयोग पनि गर्नुहुन्छ।
म दुनियाँको लागि रोइदिनु पर्ने?
अनि मैले
तैँले रो भन्दा रुनी, तैँले नरो भन्दा नरुनी, तैँले हाँस भन्दा हाँस्ने, तैँले नहाँस भन्दा नहाँस्ने, म त्यस्तो हो? तैँले नि मेरो आँसुमाथि खेलिस्, बुझिस्? तेरो के अधिकार छ मेरो आँसुमाथि खेल्ने? मेरो यस कुराकानी सुराकानी कसैलाई देखाउन नि पर्दैन, म यत्तिकै ठिक छु।
अब कुरै बुझ्नुहुन्न, मैले के भन्ने त दिदी तपाईँलाई। अब हामीले भनेको नि नमान्ने, तपाईँको समस्या हामीले राख्न खोजेको हो, प्याक गरिदिउँ जस्तो छ। अब हाम्रो समस्या, अब तपाईँको समस्या राख्नलाई तपाईँले चाहिँ भनेर हामी आयो हो, अब हाम्रो कुरा नि अलिअलि सुनिदिनुहुन्न भने त अब के भन्ने र? अब नत्र त अर्थै छैन नि यस्तो पाराले त, अब के गर्ने र? यो दर्शकहरूले त्यही रुचाउनुहुन्छ, अब अलिकति बढी रोको, बढी अलिकति चाहिँ उ गरेको, अब हामीलाई पनि त अलिकति हुनु पर्यो, हामीलाई पनि अलिअलि त फाइदा हुनु पर्यो। तपाईँलाई त समस्या त राख्ने नै छ, समस्या मात्रै राख्न आयो होइन।
तिमीहरूलाई कमाइ खाने भाँडो हो म?
तपाईँको समस्या
मेरो आँसु तिमीहरूलाई कमाइ खाने भाँडो हो? मेरो आँसुसँग खेल्ने मलाई के अधिकार छ के?
बस्नु न, बस्नु बस्नु, ए दिदी
मलाई के अधिकार छ मेरो आँसुसँग खेल्ने? त खुर्का जान्छस् कि?
बस्नु न, अलिक किन रिसाउनु भएको?
त जान्छस् कि के
बस्नु न बस्नु।
जान्छस् कि? त्यसले त जान्छस् कि के गर्छस्?
दिदी नमस्कार,
नमस्ते।
मैले सुरु गरौँ है। यो माइक राखिदिनु,
त्यो कसरी राख्ने भयो यसलाई?
यो चाहिँ यसलाई यसो गरेर यहाँनिर च्यापिदिनु। अब मास्क छैन हजुरको?
मार्क्स छ।
मास्क लगाउनु न। कोभिड झन् बढिरहेछ, कोभिडको फेरि अहिलेतिर। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई यस हाम्रो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूमाझ आज पनि हामी एउटा छुट्टै एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आज हामी तपाईँहरूलाई एकजना दिदीको समस्या लिएर उपस्थित भएका छौँ र उहाँलाई घरबाट निकालिएको छ। उहाँको श्रीमान र उहाँको चाहिँ परिवार मिलेर उहाँलाई कुटेर निकालिएको भनिएको छ। के कारणले निकालियो, किन निकालियो, उहाँले चाहिँ रुँदै फोन गर्नुभएको थियो। दिदी यहाँलाई स्वागत छ। हजुरको शुभ नाम?
म सुनिता छेत्री।
सुनिता छेत्री।
हजुर,
अनि हजुरको घर चाहिँ?
मेरो घर लमजुङ हो।
ए, अनि हजुरको समस्या चाहिँ के हो खासमा?
मेरो समस्या चाहिँ मलाई घरबाट चाहिँ निकालिदिए सबैजना मिलेर। म अहिले चाहिँ अब मेरो कोही पनि छैन, यस्तै कहिले कता कहिले कता यस्तै।
ए, भनेपछि तपाईँलाई घरबाट निकालिदिने, किन किन निकालेको?
हजुर। खोइ सर, अब पहिला त राम्रै थियो, बिहे गर्दाखेरि त राम्रै थियो, सबै कुरा राम्रै थियो। पछि पछि खै के भयो, सबैले माया गर्नु छोड्नुभयो। श्रीमानबाट त्यस्तै, घरमा सासू ससुराबाट त्यस्तै। अनि पछि पछि त साह्रै नराम्रो व्यवहार हुन थाल्यो, कुटपिट हुन थाल्यो, अनि निकालिदिए।
ए, भनेपछि घरमा सबै मिलेर तपाईँलाई चाहिँ घरबाटै निकालिदिनु भयो।
हजुर
कहिले निकालिदिनु भयो यसरी?
भयो सर, आज 10 दिन जति भयो यसरी।
10 दिन भइसक्यो।
अब यस्तो बेलामा कोही आफ्नो हुँदो रहेनछ, कहिले कता कहिले कता। आज अब राम्ररी खाना नि पाएन।
अनि 10 दिन भइसक्यो भन्नुभयो, अब आफन्तहरू अरू ठाउँमा पनि जानुभयो होला, कसरी अनि तपाईँलाई चाहिँ कसैले सहयोग गरेन यतिखेरसम्म 10 दिनसम्म?
यस्तो दुःखको बेला कोही आफ्नो हुँदो रहेछ सर। हिजो सबै माया घरकाले माया गर्दाखेरि सबैले माया गर्ने रहेछन्, अहिले अब घरकाले हेला गरेपछि आफ्नो भन्ने कोही हुँदो रहेनछ।
बिचरा, तपाईँलाई त ठुलो समस्या परेको छ। 10 दिनदेखि अनि राम्रोसँग खाना पनि खानु भएको छैन भन्नुभयो।
एउटा आमाले मलाई अलिकति खाना दिनुभएको थियो एक दिन, त्यसपछि राम्ररी।
बिचरा। दर्शकवृन्द, उहाँ दिदीले आफ्नो समस्या राखिरहनु भएको छ। उहाँलाई चाहिँ आफ्नो परिवारले, श्रीमान र उहाँको परिवार सबैजना मिलेर उहाँलाई घरबाट निकालिदिनु भएको छ र हामीले समस्या तपाईँहरूमाझ राखिरहेका छौँ। दर्शकवृन्द, हामी यो भिडियो हेरिरहनु भएको छ भने उहाँको जुन घर परिवारलाई हामी चेतावनी दिन चाहन्छौँ, उहाँ दिदीलाई के कारणले निकाल्नुभयो अथवा चाहिँ तपाईँहरूले ठुलो अपराध गर्नुभएको छ उहाँलाई घरबाट निकालेर। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो दिदीलाई तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू आएर जति सक्दो चाँडो घर फर्काउनुहोस्, नत्र तपाईँहरूलाई राम्रो हुने छैन। हामीसँग आइसकेको छ यो समस्या। हामी तपाईँहरूलाई दिदीलाई न्याय दिनका लागि तपाईँहरूलाई हामी घरसम्म आएर घोक्र्याउन पनि तयार हुनेछौँ। हामी अरू युट्युबर जस्तो होइन, हामी चाहिँ यो नेपालकै 1 नम्बर युट्युब च्यानल हौँ। हामीले यस्तो समस्याहरू धेरै उठाइसकेका छौँ, हामीले चाहिँ यस्तो विषयहरू धेरै किनारा लगाइसकेका छौँ। अब हामी चाहिँ दिदीलाई न्याय दिनका लागि हामी जुनसुकै हदसम्म पनि जान तयार हुन्छौँ। भन्नुहोस् दिदी, अनि घरमा को को हुनुहुन्छ अरू छोराछोरीहरू?
घरमा श्रीमान, सासू ससुरा, देवर देउरानी, छोरो पनि छ।
ए, छोरो सानै छ भन्नुभएको थियो अघि कुराकानीको आधारमा। कति वर्षको हुनुहुन्छ?
छोरो 10 वर्षको।
परिवारको एकदम याद आइरह होला छोराछोरीको है बिचरा। दिदीले हामीलाई यो तपाईँको अपराधको विषयमा, तपाईँको कर्तुतको विषयमा हामीलाई सबै भनिसक्नु भएको छ। तपाईँलाई हामी धरतीमुनि गए पनि र आकाशमाथि गए पनि हामी छाड्नेवाला छैनौँ। दर्शकवृन्द, तपाईँहरूले पनि यो भिडियो, यो फोटो देख्न सक्नुहुन्छ। यो अपराधीको फोटो जुन फोटो रहेको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यही मान्छेहरूले चाहिँ उहाँलाई घरबाट निकालेर खेदाइएको भनेर चाहिँ हामीलाई समस्या दिनुभएको छ। दिदी, अनि अहिले खाना पनि खानु भएको छैन भन्नुभएको छ, 10 दिनसम्म कसरी बस्नुभयो त नि अहिलेसम्म?
चल्दो रहेछ बाबु, गर्दो रहेछ यसरी नै।
अनि हामीमा चाहिँ आइपुग्नु भएको छ, हामीबाट कस्तो खालको सहयोग होस् भन्ने चाहिँ चाहनुहुन्छ तपाईँ?
अब त त्यही हो सर, अब हिजो घरमा अब राम्रैसँग बसेको, आज सडकको बास भएको छ, कहिले कता कहिले कता, समय यस्तो डरलाग्दो छ, जोगिन पनि मुस्किल छ। मलाई चाहिँ अब मैले न्याय पाउनु पर्यो।
तपाईँलाई हामी पक्कै पनि न्याय दिलाउनका लागि हामी सक्दो प्रयास गर्नेछौँ। तपाईँलाई यस्तो यस्तो समस्या परेको भए त म त सहन सक्ने थिइनँ होला दिदी। यो ठुलो समस्या हो तपाईँलाई एकदमै, यो चाहिँ पीडा भएको छ। मलाई नै अब मैले नै फिल गर्न सक्छु तपाईँको समस्या, कतिको समस्या परिरहेको छ भन्ने कुरा। यो दिदी अलिक, दिदी अलि यो क्यामेरातिर हेरिदिनु न, दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ। हाम्रो चाहिँ लाखौँ करोडौँ चाहिँ 3 करोड नेपालीहरूले चाहिँ हेरिरहनु भएको छ हाम्रो दर्शकहरूले। क्यामेरातिर हेरेर भनिदिनु न। अनि खास तपाईँलाई निकाल्नुको कारण चाहिँ के हो त दिदी?
कारण त मलाई नै थाहा भएन, अब पहिला राम्रै गरिरहेको हो, घरमा सबै राम्रै थियो, अब के कारणले कुरो बिग्रियो, कोही कारणले सबैको नराम्रो भए त्यो मलाई नै थाहा छैन, त्यो कुरा त उहाँहरूलाई नै थाहा होला।
अनि प्रहरीतिर उजुरी गर्ने हो त्यस्तो, अथवा चाहिँ त्यस्तो अरू केही सोच्नु भएन अहिलेसम्म? केही आइडिया आएन?
त्यता भन्दा नि अहिले अब युट्युबरहरूलाई भन्यो भने समस्याको समाधान गरिदिन्छन् भनेर भन्नुभएको थियो, कति धेरैलाई त्यस्तो भएको भने भएर।
हजुर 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 हजुर।
अनि मैले सरलाई चाहिँ घर पठाएको।
ए ए ए हजुर हजुर हजुर। दिदी, अनि यो हामीले तपाईँको समस्या राखिरहेका छौँ, तपाईँलाई न्याय दिलाउँछौँ होइन। अनि अलि यो क्यामेरातिर हेरेर अलिक उ गरिदिनु न दिदी। दर्शकवृन्द, उहाँलाई कति गाह्रो भइरहेको छ भन्ने हामी चाहिँ आफैले पनि फिल गर्न सक्छौँ। उहाँ चाहिँ धरधरै रोइरहनु भएको छ। दर्शकवृन्द, समाजमा यस्तो खालको विकृति विसङ्गतिहरू धेरै छन्। अब उहाँको दिदीलाई हामी न्याय दिलाउनको लागि हामी चाहिँ जुनसुकै हदसम्म पनि जान तयार छौँ। हामीलाई समस्या आइसकेको छ। दिदी, यता क्यामेरातिर हेरिदिनु न। अलिक भएन क्या दिदी, मैले तपाईँलाई पनि पटक पटक भनिरहेको। दिदी, क्यामेरातिर हेर्दै उ गर्दै रोइदिनु न अलिक। तपाईँलाई चाहिँ पक्कै पनि दुःख परेको छ, अब सहयोग पनि गर्नुहोला होइन। हाम्रो चाहिँ दर्शकहरू भगवान् हुनुहुन्छ, तपाईँलाई चाहिँ सहयोग गर्नुहुन्छ। तर यो क्यामेरातिर हेरिदिनु न दिदी अलिक, हाम्रो दर्शकहरूले चाहिँ तपाईँको पीडालाई अझ नजिकबाट देख्नुहुन्छ, हेर्नुहुन्छ। अलिक क्यामेरातिर हेरेर रोइदिनु न दिदी, अलिक मिलाएर रोइदिनु न दिदी। क्यामेरातिर हेरिदिनु न, क्यामेरातिर हेर्दै हल्का मिलाएर रोइदिनु न।
तपाईँ मेरो समस्या बुझ्न आएको कि मलाई रुवाउन आएको?
होइन, तपाईँको समस्या राखिरहेका छौँ त, हाम्रो दर्शकहरूले चाहिँ अब त्यही चाहनुहुन्छ, तपाईँलाई अझ नजिकबाट तपाईँको पीडा चाहिँ हेर्न चाहनुहुन्छ। अनि क्यामेरातिर हेरेर चाहिँ अलिक मिलाएर अलिक रोइदिनु न मिलाएर।
मेरो पीडा एकातिर, तपाईँ मेरो पीडा सुन्न आएको कि मेरो आँसु दुनियाँलाई देखाउन आएको?
फेरि त्यसले कुरै बुझ्नुहुन्न फेरि। तपाईँलाई मैले के भनेको र दिदी? तपाईँकै समस्या राख्न आएको छु, अलिक क्यामेरातिर हेरेर चाहिँ उ गर्नु न भनेको त हो नि।
भनेपछि मेरो आँसुको व्यापार गर्नु पो आएको हो? म क्यामेरामा हेरेर रुनु पर्ने? पर्दैन भयो, केही गर्नु।
होइन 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 दिदी, होइन होइन, बस्नु न। अनि तपाईँको समस्या राख्न आएपछि त हाम्रो कुरा पनि त सुन्नु पऱ्यो नि दिदी। तपाईँको समस्या राखिसकेपछि तपाईँलाई न्याय दिन्छौँ भनिसकेपछि तपाईँले चाहिँ अलिकति क्यामेरातिर हेरेर अलिकति चाहिँ अलिक भावुक हुनु, अलिक रुनलाई अलिक मिलाएर रुनु न भनेर भनेको हो नि त। तपाईँलाई चाहिँ हामीले समस्या नराख्ने भनेको होइन त।
तैँले रो भन्दा रुनी, तैँले नरो भन्दा नरुनी, तैँले हाँस भन्दा हाँस्ने, तैँले नहाँस भन्दा नहाँस्ने, म त्यस्तो हो? तैँले नि मेरो आँसुमाथि खेलिस्, बुझिस्? तेरो के अधिकार छ मेरो आँसुमाथि खेल्ने? मन परेन मलाई, मलाई चाहिएन तिमीहरूको यो के के हो, मलाई केही पनि चाहिएन।
होइन होइन होइन, बस्नु बस्नु न। त्यस्तो तपाईँको समस्या राख्न आइरहेको दिदी, तपाईँ नरिसाउनु न त्यसरी। मैले के भनेको र तपाईँलाई?
रो रो दिदी, रो दिदी, रुन त म रोइरहेको छु नि, यतिका दिनदेखि रोइरहेको छु, यतिका दिनदेखि भोगिरहेको छु। मलाई कसैले चाहिँ म रोइरहेको, मेरो मुटु दुखिरहेको ठाउँमा चाहिँ नुनचुक लाउनु कोही आउनु पर्दैन, अझै रो भन्न कोही नै आउनु पर्दैन। मलाई त यस्तो युट्युबरहरूले आँसु पुछिदिन्छन्, दुःख घटाइदिन्छन्, न्याय दिन्छन् भन्ने भएर पो म कुरा गर्न आएको।
ए दिदी, तपाईँ पनि कुरै बुझ्नुहुन्न कि तपाईँ पनि? हाम्रो त एक नम्बरको युट्युब च्यानल हो नि, हाम्रो त नेपालको एक नम्बरको हो। हामीले यस्तो समस्या, तपाईँको यस्तो समस्या त धेरै उठाएको छौँ। तपाईँ चिन्तै नगर्नु न, बस्नु त, बस्नु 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 न, अलिअलि मिलाएर रुनु पो भनेको त। त्यो मैले के भनेको छु र, अरू दर्शकहरूले त्यही रुचाउनुहुन्छ, त्यही हेर्नुहुन्छ, तपाईँलाई चाहिँ माया गर्नुहुन्छ, तपाईँलाई चाहिँ सहयोग पनि गर्नुहुन्छ।
म दुनियाँको लागि रोइदिनु पर्ने
अनि मैले अब फेरि कुरै बुझ्नुहुन्न दिदीले,
पर्दैन। मेरो यस कुराकानी सुराकानी कसैलाई देखाउन नि पर्दैन, म यत्तिकै ठिक छु।
अब कुरै बुझ्नुहुन्न, मैले के भन्ने त दिदी तपाईँलाई? अब हामीले भनेको नि नमान्ने, तपाईँको समस्या हामीले राख्न खोजेको हो, प्याक गरिदिउँ जस्तो छ। अब हाम्रो समस्या, अब तपाईँको समस्या राख्नलाई तपाईँले चाहिँ भनेर हामी आयो हो। अब हाम्रो कुरा नि अलिअलि सुनिदिनुहुन्न भने त अब के भन्ने र? अब नत्र त अर्थै छैन नि यस्तो पाराले त। अब के गर्ने र? यो दर्शकहरूले त्यही रुचाउनुहुन्छ। अब अलिकति बढी रोको, बढी अलिकति चाहिँ उ गरेको, अब हामीलाई पनि त अलिकति हुनु पर्यो, हामीलाई पनि अलिअलि त फाइदा हुनु पर्यो। तपाईँलाई त समस्या त राख्ने नै छौँ, समस्या मात्रै राख्न आयो होइन।
तिमीहरूलाई कमाइ खाने भाँडो हो म?
तपाईँको समस्या
मेरो आँसु तिमीहरूलाई कमाइ खाने भाँडो हो? मेरो आँसुसँग खेल्ने मलाई के अधिकार छ के?
बस्नु न, बस्नु बस्नु।
मलाई के अधिकार छ मेरो आँसुसँग खेल्ने?
ए दिदी
त खुर्का जान्छस् कि?
बस्नु न, अलिक किन रिसाउनु भएको?
त जान्छस् कि के?
बस्नु न, बस्नु। ए दिदी बस्नु न, किन रिसाउनु भएको तपाईँ?
त मेरो आँसुसँग खेल्ने? तिमीहरूलाई चाहिँ कमाइ खाने भाँडो भइदिनु पर्ने म? मैले चाहिँ वर्षौँदेखि बगाएको आँसु तँलाई अहिले फेरि देखाउनु पर्ने?
दिदी तपाईँकै समस्या राख्न आयो, बस्नु न तपाईँ।
तँ यहाँबाट जान्छस् कि के?
बस्नु त दिदी, बस्नु त।
तँ जस्तोहरूसँग मलाई कुरो गर्नु नै छैन। मलाई त युट्युबरहरूले न्याय दिन्छन्, भनेको कुरा सुन्छन्, घरमा सम्बन्ध पहिलेकै हालतमा पुऱ्याइदिन्छन् भन्ने सुनेर पो आएको त। लाई त जान्छस् कि? जान्छस् कि? यसले त जान्छस् कि गर्छस्? जान्छस् कि गर्छस्?
ए दिदी
त मेरो आँसुसँग खेल्ने होइन?
हेत्तेरी।
तँलाई त न्याय दिन आएको? के थिएन मेरो दुःख घटाउँछु रे, कुन गराबाट मुन्टिया रहेछ के थिएन। कसो कसैले त न्याय पनि दिया देख्छु नि, बरु पुलिसकोमै जान्छु नि।
नमस्कार दर्शकवृन्द, म उर्गेन तामाङ, यहाँलाई अर्जेन्ट खबरमा स्वागत छ। यो भिडियोमा देखाइएको दृश्य वर्तमान समाजको एउटा प्रवृत्ति हो। यो प्रवृत्तिमा पीडितको समस्या देखाएर पीडितको पीडासँग, पीडितको आँसुसँग भ्युज साट्ने गरिन्छ। यस्तो प्रवृत्तिमा दुःख पीडामा मलमपट्टि गर्ने भन्दा पनि बढी नुन छर्केर भ्युर्स बढाउने उद्देश्य राखेको पाइन्छ, जसले समाजमा एक किसिमको आतङ्क नै फैलाइरहेको छ। गलत प्रवृत्तिको कुरा गर्दै गर्दा अन्य धेरै राम्रा राम्रा युट्युबरहरू पनि हुनुहुन्छ जसले गरिब दुखीलाई सहयोग गरिरहेका छन्, समस्यामा परेकाहरूका लागि निकै भरपर्दो साथी बनेका छन्। आवाजविहीनहरूको आवाज बनेर बोल्ने थुप्रै युट्युबरहरू धन्यवादका पात्र हुनुहुन्छ। दूरदराजका विषय उठाउने, लुकेका कुरालाई, लुकेका कलालाई बाहिर ल्याउने काम पनि तिनै युट्युबरहरूबाटै भएको छ। युट्युबका कारण धेरैको जीवन बचेको छ, धेरैको घरबार जोडिएको छ। हामीले यस सन्दर्भमा सबै युट्युबर एउटै हुन्, सबै राम्रा छन् वा सबै नराम्रा छन् भन्न खोजेका होइनौँ।
राम्रोलाई राम्रो भन्नै पर्छ, तर सामाजिक मूल्य मान्यता समेत भुलेर मिडिया हुँ भन्ने तर आचार संहिता भुलेर विषयलाई अतिरञ्जित गरेर प्रस्तुत गर्ने व्यक्तिसँग गोपनीयताको कुरा समेत सामाजिक सञ्जालमा छरपष्ट पार्ने, अर्काको घरभित्र पसेर भएको नभएको सब नाङ्गेझार पारेर खोतलेर दुनियाँलाई रमिता देखाउने, घटनाको वास्तविकता नबुझे एकपक्षीय कुराकानीकै आधारमा अर्को पक्षलाई अपराधीको ट्याग लगाइदिने काम पनि एक किसिमको युट्युब प्रवृत्तिहरूबाट देखिरहेको छ। यस्तो प्रवृत्तिले राम्रालाई पनि बदनाम गरिरहेका छन्। यतिसम्म कि राम्रा युट्युबर र प्रोफेसनल पत्रकारहरू पनि क्यामेरा बोकेर समाजमा रिपोर्टिङमा हिँड्दा असहज हुन थालेको गुनासोहरू सुन्न थालिएको छ। युट्युबको नाममा भइरहेको यस्ता गलत प्रवृत्तिले मिडियालाई हेर्ने समाजको दृष्टिकोणलाई समेत नकारात्मक तरिकाले प्रभाव पारेको छ। युट्युब अथवा युट्युबलाई नै युट्युबरलाई नै पत्रकार ठान्नेहरूलाई यसले नराम्ररी गिजोलेको छ। एउटालाई न्याय दिने भनेर गरिने यस्ता अनेकन एकपक्षीय हरकतले अर्को पक्षलाई अन्याय भइरहेको महसुस हुन थालेको छ। पछिल्लो समय केही युट्युबर आफै अदालत, आफै प्रशासन, आफै न्यायाधीश बनेको देखिन्छ। त्यो उनीहरूको क्षेत्राधिकारको कुरा, क्षेत्राधिकारको विषय हुँदै होइन। सबै थोक युट्युबरले गर्ने हो भने किन चाहियो अदालत, किन चाहियो प्रशासन? तपाईँ हामी सबैले एकपल्ट मनन गर्नै पर्छ यो विषय। पीडितको समस्या राख्न सक्छन्, तर दोस्रो पक्षको चरित्र हत्या गर्नु अथवा पीडितलाई झन पीडा बनाएर आँसुको व्यापार गर्नु चाहिँ गलत हो। सानो विषयलाई पनि अतिरञ्जित गर्ने, तोडमोड गर्ने, भाइरल गराउने, सनसनी बनाउन जुनसुकै हदसम्म पनि झरेर भिडियो बनाउने, हेडलाइन एउटा राख्ने भित्र अर्को राख्ने गरिरहेका हुन्छन्। लाज पनि लजाउने किसिमको भिडियो बनाएर दुनियाँलाई चकमा दिने अनि कलङ्कको तकमा लगाउने एउटा युट्युबे प्रवृत्ति वनमा र झार जसरी मौलाइरहेको छ। राम्रोलाई साथ दिने कि नराम्रोलाई साथ दिने भन्ने कुरो तपाईँ दर्शकहरूकै हातमा छ। अन्त्यमा राम्रा युट्युबरहरूलाई सधैँ सम्मान छ, सधैँ सलाम छ। सहीलाई सही बनाऊ, गलतलाई डटेर सामना गरौँ, इग्नोर गरौँ। हवस् त, भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूकै सल्लाह सुझाव अनुसार आगामी एपिसोडहरू तयार पार्नेछौँ। राम्रो लागे लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। यस्तै यस्तै भिडियोसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है।